नमस्कार, सम्पर्क सन्देशमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज हामी अलिकति फरक व्यक्तित्वसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। अशोक कुमार ठकुरी, जो नेकपा एमालेको युवा नेता पनि हुनुहुन्छ। विद्यार्थी राजनीतिबाट माथि उठ्नुभएका अशोक कुमार ठकुरी विभिन्न जिम्मेवारीमा रहँदै यो राजनैतिक तहसम्म उचाइ लिनुभएको छ। पाटन संयुक्त क्याम्पसमा 2060 सालको सोभियत सभापतिको समेत जिम्मेवारी सम्हाल्नुभएका उहाँले अनेरासीमा रहँदाखेरि विभिन्न कमिटीहरूमा रहेर काम गरेको अनुभव पनि उहाँसँग छ। अहिले चाहिँ उहाँ बागमती प्रदेश कमिटीको अध्यक्षको जिम्मेवारीमा हुनुहुन्छ। उहाँ राजनैतिक रूपमा नेकपा एमालेको बागमती प्रदेश सम्पर्क कमिटीको अध्यक्षको जिम्मेवारीमा रहे पनि उहाँ एउटा युवा उद्यमी पनि हुनुहुन्छ। राजनीतिलाई व्यवसायसँग जोडेर काम गर्ने हो भनेदेखि त्यो राजनीति दरिलो र भरिलो हुन्छ भन्ने मान्यता पनि छ। हरेक युवाहरूलाई उद्यमसँग जोड्ने हो भनेदेखि त्यो राजनीति तुलनात्मक रूपमा केही दरिलो पनि बन्न सक्छ र स्थिर पनि बन्न सक्छ। हो, अशोक कुमार ठकुरी अहिले व्यवसायसँग, विशेष गरेर कृषि क्षेत्रसँग आबद्ध विभिन्न व्यवसायसँग पनि उहाँ जोडिनु भएको छ। अहिले हामी उहाँसँग राजनीतिक कुराकानी सँगसँगै उहाँसँग हामीले युवा उद्यमका विषयमा पनि कुराकानी गर्नेछौँ र समय रह्यो भनेदेखि अब मिसन 84मा नेकपा एमाले हिँड्दै गर्दाखेरि युवाहरूलाई र उद्यमीहरूलाई कसरी पार्टी र सङ्गठनसँग आबद्ध गराउनु पर्दछ भन्ने विषयसँग पनि केन्द्रित भएर केही कुराकानीहरू गर्नेछौँ। त्यो सँगसँगै उहाँहरूले अहिले पछिल्लो समय बागमती प्रदेश सम्पर्क कमिटीले पछिल्लो समय यहाँ आबद्ध युवाहरूलाई, यहाँ आबद्ध कार्यकर्ताहरूलाई उद्यमसँग पनि जोड्ने प्रयासहरू गर्दै आएको छ। कहिले अचारका ट्रेनिङहरू दिने, कहिले कपडा बुन्ने ट्रेनिङहरू दिने, त कहिले विभिन्न खालका उद्यमहरूसँग पनि जोड्ने प्रयासहरू गरिरहनु भएको छ। यो विषयसँग पनि हामी समय रह्यो भने केन्द्रित भएर कुराकानी गर्नेछौँ। सम्पर्क सन्देशमा तपाईँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
मैले अलिकति पृष्ठभूमिमा पनि भने पछिल्लो समय चाहिँ युवाहरू कि त विदेश पलायन हुने अवस्था छ, कि त हामीले रोजगारी पाइएन भनेर चाहिँ ठुला राजनैतिक दलहरूलाई सतोसराप गरेर बस्ने खालका अवस्थाहरू बढी सिर्जना भइरहेका छन्। तपाईँ एउटा राजनैतिक प्राणी त हो नै, त्यो सँगसँगै तपाईँ युवा पनि हो र उद्यमसँग जोडिएको युवा पनि हो। मलाई चाहिँ अलिकति तपाईँसँग राजनैतिक विषयमा भन्दा पनि अलिकति उद्यमसँग जोडिएर कुराकानी गरौँ भन्ने लागेर, खास के छ अहिलेका युवाहरूलाई तपाईँ सुझाव के दिनुहुन्छ, यहीँबाट सुरुवात गरौँ न।
सर्वप्रथम त मलाई यो सम्पर्क सन्देशमा बोलाउनु भएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु। मैले जतिखेरदेखि अनेरा सोहीको राजनीति सुरु गरेँ, 9 क्लास पढ्दा पढ्दै मलाई त्यतिखेर पनि लाग्थ्यो हाम्रो पहिलो उद्देश्य भनेको आफ्नो पढाइलाई सकाउने, पढाइ सँगसँगै समाज परिवर्तनका निम्ति पनि लाग्नुपर्छ भन्ने थियो। र त्यो समाज परिवर्तनका निम्ति लाग्दाखेरि आफै चाहिँ समाज परिवर्तनका निम्ति लागिरहेको छ भने आफू आफ्नै गोडामा उभिएर लाग्नुपर्छ भन्ने लाग्थ्यो। र त्यही अन्तर्गत मलाई लाग्छ मैले धेरै अगाडि 51-52 सालदेखि नै विभिन्न पेसा व्यवसायहरू गर्दै म अगाडि बढिरहेको छु। र अहिले पनि विभिन्न खालको पेसा व्यवसाय अँगाल्दै जहाँ पार्टीमा लागेपछि पार्टीको खर्च गर्ने अनि पार्टीले खर्च दिएन भने काम गर्न नसक्ने, सङ्गठनमा हिँड्न नसक्ने अवस्थाले हामीले राजनीति गऱ्यौँ भने आफै त अर्काको भरमा अथवा परनिर्भर भएर बस्नुपर्छ भने अरूलाई परिवर्तनका निम्ति अथवा अरूलाई अगाडि बढाउने कुरामा के गर्न सकिन्छ र भन्ने मलाई लाग्छ। त्यही भएको कारणले म विभिन्न पेसा व्यवसाय गर्दै म अगाडि बढिरहेको छु। मैले यो जुन ढङ्गले मान्छेहरू अहिले विदेशी रहेका छन्, दुईटा कारणले विदेशी रहेका छन्। मैले विभिन्न विदेशहरू भ्रमण गर्ने क्रममा मैले हेरेको पनि छु, कुनै पनि एउटा त्यस्तो मुलुक छैन जो आफ्नो देशमा भन्दा राम्रो अपर्च्युनिटी पाउने भयो भने उसले त्यही देशमा बसेको होस्, त्यस्तो मुलुक मैले देखेको छैन।
जुनसुकै मुलुकका जनता पनि अर्को देशमा राम्रो अपर्च्युनिटी पाउँछ भने ऊ जान्छ, स्वतः जान्छ, त्यो मानवीय गुणै हो। तर हाम्रो देशमा चाहिँ युवा किन बाहिर पलायन भइरहेको छ भन्ने कुरामा मैले विभिन्न यो सङ्गठन परिचालनको दौरानमा कार्यक्रमहरूमा पनि भन्ने गरेको छु, विभिन्न लेखहरू लेख्दा पनि मैले भन्ने गरेको छु। अब हाम्रो देशले दुईवटा कुरामा ध्यान दिनुपर्छ। +2 पास गर्ने बित्तिकै विदेश जान मान्छेहरू खोजिरहेका छन्, विद्यार्थीहरू खोजिरहेका छन् र अहिले त यस्तो हुन थाल्यो। अलि पहिला पहिला चाहिँ पढ्ने, पास गर्ने अनि सबै पढिसके पछाडि जागिरका निम्ति अथवा अलि राम्रो कमाइको निम्ति विदेश जान्थे। अहिले चाहिँ पढ्नै विदेश जान थाले। किन पढ्न विदेश जान थाले भने उहाँहरूले त्यहाँ गए पछाडि केही घन्टा काम गरेर आफै काम गर्दै आफै पैसा कमाउँदै पढ्दै गर्न सक्ने अवस्था विदेशमा देखेको कारणले उहाँहरू जान थाले। अब हाम्रो देशमा मलाई लाग्छ उद्योग धन्दाहरूको विकास गरेर, कृषि क्षेत्रमा विकास गरेर हामी अगाडि बढ्यौँ भने यहाँ पनि विद्यार्थीहरूले पढ्दै गर्दाखेरि 2 घन्टा दिनको हुन्छ कि 4 घन्टा हुन्छ कि त्यस्तो काम गर्ने व्यवस्थापन अब राज्यले गर्नुपर्छ। त्यसो गर्यो भने कम्तीमा पनि उसले मैले 2 घन्टा काम गरेर यति पैसा कमाएँ, दिनमा खर्च गर्नका निम्ति बाबुआमासँग माग्नु पर्दैन। त्यो व्यवस्थापन राज्यले गर्नुपर्दछ एक नम्बरमा। दुई नम्बरमा हाम्रो देशमा आफै आफ्नै खुट्टामा उभिएर आफै काम गरौँ भन्दाखेरि त्यो खालको अपर्च्युनिटी देखिँदैन। जस्तै तपाईँले के काम गरौँ भन्नुहुन्छ, ब्याङ्कमा लोन लिनु पर्यो। ब्याङ्कमा लोन लिनका निम्ति अहिले के भन्छ भन्दा तपाईँसँग कुनै कम्पनी हुनु पर्यो, कम्पनी दर्ता गरे हुनु पर्यो, अनि त्यो कम्पनी मजाले चलाए हुनु पर्यो र तपाईँले मासिक रूपमा अथवा वार्षिक रूपमा राज्यलाई ट्याक्स तिरे हुनु पर्यो। त्यसको अर्थ इन्कम सोर्स हुनु पर्यो, अनि मात्रै तपाईँले लोन पाउँछ भन्छ ब्याङ्कले। तर ब्याङ्कको अवस्था चाहिँ के छ भने फेरि ब्याङ्कमा अहिले तरलता बढी भएर पैसा चाहिँ राष्ट्र ब्याङ्कले तानेर राष्ट्र ब्याङ्कमा डम्पिङ गरेर राखिरहेको स्थिति छ। ब्याङ्कले लोन दिन चाहँदा पनि लोन दिने स्थिति अथवा जसले लोन माग्छ उसले पाउने स्थिति छैन। जो केही गर्न चाहन्छ उसले लोन पाउने स्थिति छैन। अनि उसले पढ्दाखेरि पनि बाबुआमाको पैसा मागेर मात्रै पढ्नु पर्यो, बाबुआमाको स्थिति कस्तो छ फेरि। त्यसो भएको कारणले यो स्थिति परिवर्तन गर्नका निम्ति पनि राज्यले अब यो मान्छेलाई कसरी रोक्ने भन्दा पनि त्यो रोक्ने आफै बस्न मन लाग्ने खालको सिस्टम बनाउनु पर्छ भन्ने मलाई लाग्छ।
तपाईँहरू त विद्यार्थी राजनीतिदेखि नै यही परिवर्तनका खातिर नै भनेर तपाईँहरू लाग्नुभयो। अहिले तपाईँहरूको पार्टी, तपाईँले जुन विचारधारासँग निकट हुनुहुन्छ त्यही पार्टीले चाहिँ सरकारको नेतृत्व गरिरहेको छ। यो अवस्थामा त तपाईँहरूले पनि त राज्यलाई चाहिँ अब अलिकति झकझक्याउने, तपाईँले एउटा सम्पर्क कमिटीको चाहिँ एउटा बागमती प्रदेश भनेपछि एउटा महत्त्वपूर्ण कमिटी पनि यहाँ चाहिँ 77वटै जिल्लाबाट आएर बसोबास गर्ने व्यक्तित्वहरू पनि छन्, त्यसको चाहिँ तपाईँ चाहिँ अध्यक्ष पनि हुनुहुन्छ। यो ढङ्गले अलिकति राज्यलाई पनि तपाईँहरूले भनेर ल है अब कम्तीमा पनि हामीले चाहिँ यति युवाहरूलाई चाहिँ स्वरोजगार उत्पादन गर्न सकिन्छ भन्ने खालका तपाईँ युवा उद्यमसँग पनि जोडिएको हिसाबले पनि यो खालको कहिलेकाहीँ सल्लाह सुझाव पनि त दिनुहुन्छ होला नि त, होइन?
हामीले हरेक कार्यक्रमहरूमा ठुला नेताहरूसँग पनि हाम्रो भेटघाट भइ नै रहन्छ। व्यक्तिगत रूपमा पनि हामीले अहिले भइरहेको मन्त्रीज्यूहरूसँग, प्रधानमन्त्रीसँग पनि हामीले समय समयमा भेट गर्ने गरेकै छौँ र हामीले भन्दै पनि आएका छौँ। एउटा कुरा त अहिलेको सरकार सहमतिको सरकार, नेपाली काङ्ग्रेससँग अहिले मिलेर बनाएको सरकार छ, एक्लै नेकपा एमालेको मात्रै सरकार छैन। एउटै दलको सरकार नभए पछाडि चाहेको जस्तो सोचेको जस्तो काम हुने कुरा त भएन। यो विभिन्न स्थितिमा हामीले देखिरहेका पनि छौँ। हामीले त्यस्तो कुराहरू टाइम टाइममा अर्थमन्त्रीलाई, मन्त्रीहरूलाई भन्ने गरेका पनि छौँ। र मैले तपाईँलाई जानकारी गराउनुपर्छ, हामीले बागमती प्रदेश सम्पर्क कमिटी सञ्चालन गर्ने दौरानमा विगतका दिनहरूमा हामीले शुभकामना कार्यक्रम गर्थ्यौँ, उहाँहरूसँग भेटघाट कार्यक्रम गर्थ्यौँ, पिकनिक कार्यक्रम गर्थ्यौँ, बिदाई कार्यक्रम गर्थ्यौँ, यस्तै मात्रै गर्थ्यौँ हामी पहिला पहिला।
तर अहिले हामीले धेरै कामहरू यस्ता गर्दै गर्दै आइरहेका छौँ। जस्तै स्वास्थ्यका क्षेत्रमा हामीले काम गर्दै आएका छौँ। स्वास्थ्यको क्षेत्रमा भने मतलब बागमतीका विभिन्न जिल्लाहरूबाट उपचार गर्न नसकेर काठमाडौँ उपत्यकामा आएर उपचार गर्न का निम्ति हस्पिटल जो जो आउँछन् उहाँहरूको जसको आर्थिक स्थिति कमजोर छ उहाँहरूलाई हामी यहाँ बसेका सदस्यहरूबाट दुई चार पैसा उठाएर उपचार गर्न सहयोग गरिरहेका छौँ। अर्को त्यही स्वास्थ्यमा हामीले टाइम टाइममा ब्लड डोनेसनहरू गरेर रियर ब्लड ग्रुपहरू कहिलेकाहीँ नपाउने गर्दछ हस्पिटलहरूमा, ती बिरामीहरूलाई त्यो हामीले उहाँहरूलाई उपलब्ध गराउने काम पनि गरिरहेका छौँ। दोस्रो, अर्को तेस्रो, कतिपय हस्पिटलमा आयो अनि हस्पिटलमा आइसके पछाडि उपचार गर्दा गर्दै कतिपय बिरामीहरू मर्छन्, त्यहीँ मरेपछि हस्पिटलबाट झिक्न नसक्ने स्थिति, झिकिहाल्यो भने पनि आर्यघाटमा लगेर जलाउन नसक्ने स्थिति, जलाइहाल्यो भने किरा पुत्रीहरू घर जिल्ला जान नसक्ने स्थिति, उहाँहरूलाई त्यस्तो स्थितिमा हामीले सहयोग गर्दै पनि आइरहेका छौँ। स्वास्थ्यको क्षेत्रमा हामीले त्यसो गरिरहेका छौँ। अर्को यहाँ जति पनि मान्छेहरू आएर बसिरहेका छन्, विद्यार्थीहरू कतिपय कलेज पहिचान गर्न नसकेको, कतिपय कलेज पहिचान गर्यो भर्ना गर्न नसकेको आर्थिक स्थितिले गर्दा त्यस्ता विद्यार्थीहरूलाई पनि हामीले सम्बन्धित कलेजहरूमा लिगेसीको आधारमा, चिनजानको आधारमा, कतिपय ठाउँमा पार्टीगत चिनजानको आधारमा पनि उहाँहरूलाई केही स्कलरसिपहरू व्यवस्थापन गरेर कोहीलाई 50% कोहीलाई 100% हामीले त्यो स्कलरसिपको व्यवस्थापन गरेर पढाउने काम पनि हामीले शिक्षा क्षेत्रमा पनि त्यो काम गरिरहेका छौँ। अब अर्को रोजगारको सवालमा हामीले भनिरहेका छौँ सम्पर्कको तर्फबाट जति पनि बागमतीको ठिक छ,
म यो रोजगारको विषयमा अहिले आउँछु। अलिकति तपाईँले यसो भन्दै गर्दाखेरि चाहिँ जस्तो अहिले शिक्षाका क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा जुन खालको चाहिँ हामीले चाहिँ सहजीकरण गरिरहेका छौँ भन्नुभयो, एकदमै सकारात्मक कुरा छ। तर तपाईँले त्यो भन्दै गर्दाखेरि चाहिँ के भन्नुभयो भने हामीले चाहिँ अलिअलि सदस्यहरूले उठाएर दिने गरेका छौँ भन्नु। सधैँभरि यसरी उठाएर दिने भन्दा पनि एक खालको फन्ड बनाउने अथवा त्यसलाई चाहिँ एक ढङ्गले एउटा बास्केटमै राखेर चाहिँ त्यो ढङ्गले सहजीकरण गर्ने खालको वातावरण पनि बनाउनु पर्ने होला। त्यसका लागि चाहिँ तपाईँहरूले त्यस्तो केही प्रयासहरू पनि गर्नुभएको छ कि जति आवश्यक पर्छ गोजीबाट झिक्दै दिँदै के छ?
एकदम धन्यवाद छ। हामीले यो अलि अगाडि आजभन्दा 2 वर्ष अगाडि चाहिँ अघि मैले भने जसरी गर्दै आएको, तर 2 वर्ष पछाडि जब म यो तेस्रो कार्यकाल हो मेरो, यो बागमती प्रदेश सम्पर्क कमिटीको अध्यक्ष चलाइरहेको, यो तेस्रो कार्यकालमा चाहिँ हामीले सबै सम्पर्क मञ्चहरूलाई विपद व्यवस्थापन तथा स्वयं सेवा विभाग भनेर हामीले बनाएका छौँ। त्यसले हामीले एउटा फन्ड कलेक्सन गरेका छौँ। जस्तै अहिले सबै जिल्लाहरूमा, हाम्रो बागमतीको सबै जिल्लाहरूमा त्यो फन्ड कलेक्सन छ। मैले उदाहरणकै निम्ति भन्दाखेरि अहिले 11 लाखभन्दा बढी नुवाकोटले सङ्कलन गरिसकेको छ। सबै जिल्लाहरूले दोलखा, रामेछाप, चाहिँ धादिङ, मकवानपुर, रसुवा, नुवाकोट, सिन्धुपाल्चोक, सिन्धुली, काभ्रे, यो सबै जिल्लाहरूले अहिले चाहिँ यो फन्ड कलेक्सन गरेर विपद व्यवस्थापनका निम्ति हामीले सङ्कलन गरिरहेका छौँ र त्यसबाटै हामीले सम्बन्धित स्वास्थ्य क्षेत्रमा अथवा सम्बन्धित बिरामीको आर्थिक स्थितिलाई मध्यनजर गरेर हामीले त्यही अनुसारको सहयोग गर्ने काम चाहिँ अहिले चाहिँ यो पछिल्लो कालमा हामीले सुरु गरेका छौँ।
अहिलेसम्म कतिजनालाई गरियो भन्ने त्यस्तो केही छ?
हाम्रो त यो सबै जिल्लाले एक एक वर्षमा हामीले रिपोर्ट पेस गर्ने भनेका छौँ। सम्भवतः मलाई लाग्छ एउटा जिल्लाले मात्रै 200 भन्दा बढी मान्छेलाई चाहिँ वार्षिक रूपमा सहयोग गर्छ। यो यस्तो।
यस्तो खालको अवस्थामा सहजीकरण शिक्षाका क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा सहजीकरण गर्दै आएको छ। यो सम्पर्क समन्वय कमिटीहरू अथवा सम्पर्क कमिटीहरू भनेका चाहिँ यिनीहरूले चाहिँ जहाँ विभिन्न पेसा व्यवसायमा आबद्ध भएका र उच्च शिक्षा अध्ययनका लागि चाहिँ विभिन्न जिल्लाबाट काठमाडौँ आएर बसोबास गर्नेहरूलाई नै बढी केन्द्रित गरेर तपाईँहरूले यो कमिटीहरू गर्नुभएको छ र यसको टिआर पनि सायद त्यही नै होला, तिनीहरूलाई नै अलिकति समन्वय गर्ने ओर्ने भन्ने। यसले चाहिँ एक खालको राजनीतिक प्रभाव पनि राख्छन्, जहाँ यहाँ दीक्षित भएका युवाहरू, यहाँ दीक्षित भएका कार्यकर्ताहरू भनेको गाउँ फर्किँदाखेरि पनि एउटा अभियान लिएर फर्किने युवाहरू पनि र कार्यकर्ताहरू पनि हुन्। त्यो खालको अवस्थामा चाहिँ तपाईँहरूले यहाँ जुन सम्पर्क समन्वयमा जोडिएका कार्यकर्ताहरू, नेताहरूलाई चाहिँ अलिक गाउँ गाउँ बस्ती बस्तीमा जाँदाखेरि पनि अहिले जुन ढङ्गले चाहिँ नयाँ विचारधाराहरू पनि प्रभावित भइरहेको अवस्थामा चाहिँ गाउँ बस्तीमा पनि गएर एउटा राजनीतिक चेत दिने खालमा पनि तपाईँले त्यो ढङ्गको पनि प्रशिक्षितहरू गर्ने कामहरू गर्नुभएको छ कि छैन? त्यो के छ त्यो अवस्था चाहिँ?
एउटा त यो सम्पर्क मञ्च भनेको अस्थायी रूपमा काठमाडौँमा बसोबास गर्ने, स्थायी रूपमा चाहिँ घर सम्बन्धित भूगोलमा भएको, मतदाता नामावली सम्बन्धित भूगोलमा भएको,
एकदमै त्यस कारणले पनि उनीहरूको भोट महत्त्वपूर्ण हुन्छ।
पार्टी सदस्यता मात्रै यहाँ सम्पर्क मञ्च अन्तर्गत रहेको अथवा सम्पर्क समन्वय कमिटी अन्तर्गत रहेको हुन्छ। उहाँहरू केही 2 वर्ष, केही केही व्यक्तिहरू लामो समय यिनै बसिरहेको तर अस्थायी रूपमा बसोबास गरिरहेकोहरूको लाई मिलाएर बनाइएको एउटा संस्थालाई हामी सम्पर्क मञ्च भन्ने गर्छौँ। यो सम्पर्क मञ्चमा भएका मान्छेहरू हरेक पटक हामीले के गरेका छौँ भन्दा हरेक पालिकासँग यहाँको सम्पर्क मञ्चको पालिकासँग चाहिँ एट्याच हुन्छ। हरेक सम्पर्क मञ्च जिल्ला पार्टी कमिटी भूगोलसँग सम्बन्धित हुन्छ।
जोडिएका हुन्छन्।
हरेक पालिकाले कार्यक्रम गर्दा, हरेक चाहिँ ओडाले कार्यक्रम गर्दाखेरि यहाँ काठमाडौँमा बसेकाहरू त्यो ओडामा आफ्नो ओडामा कार्यक्रम भएको बेलामा भूगोलमा जाने गर्दछ। र हरेक भूगोलको कार्यक्रममा चाहिँ एउटा प्राय एउटा वक्ता चाहिँ यहाँको सम्पर्कबाट गएका व्यक्तिहरू चाहिँ त्यहाँ बोल्ने गर्दछ। र अहिले हामीले यो त्यहाँको सामाजिक रूपमा, त्यहाँको चाहिँ आर्थिक रूपमा विकास गर्ने कुरा, त्यहाँको चाहिँ भौतिक निर्माणका कुराहरू, विकास निर्माणका कामहरू पनि समन्वय गर्ने काम चाहिँ सम्पर्क मञ्चले गरिरहेको हुनाले मलाई त यतिखेर के लाग्छ भन्दा अन्यत्र जिल्ला अथवा प्रदेशको मैले त्यति भन्दिनँ अहिले, तर बागमतीको सवालमा चाहिँ भन्दाखेरि अहिले जति भूगोलमा काम भइरहेको छ, जति पनि नेताहरू अहिले भूगोलमा छन् प्राय सम्पर्कसँगै जोडिएका नेताहरू नै भूगोलमा भइरहेको हुनाले त्यो त यतिकै देखिन्छ, काम भइरहेको गरिरहेको यतिकै पनि छ भन्ने जानकारी गराउन चाहन्छु।
तपाईँहरूले चाहिँ अहिले यो विभिन्न प्रदेश सम्पर्क कमिटीहरूमध्ये बागमती प्रदेशले पनि अहिलेलाई उद्यमसँग जोड्ने भनेर कहिलेकाहीँ तपाईँहरूले चाहिँ अचारको प्रशिक्षण दिइरह, ट्रेनिङहरू दिइरह, कहिले चाहिँ तपाईँको चाहिँ केक बनाउने ट्रेनिङहरू दिइरह, यस्ता खालका कुराहरू, कहिले सेलरोटी बनाउने होइन, अस्ति पार्टी कार्यालयमा पनि कोशी प्रदेश सम्पर्क कमिटीले चाहिँ केक बनाउने तालिमको चाहिँ खालको त्यो डेमोन्स्ट्रेसन पनि गरेको थियो। अब यस्तो चिजमा चाहिँ तपाईँहरूले यो जोड्नुपर्छ है, यहाँका कार्यकर्ताहरूलाई हामीले उद्यमसँग पनि जोड्नुपर्छ भन्ने ढङ्गले चाहिँ तपाईँहरूले कस्तो खालको चाहिँ तयारी गरिरहनु भएको छ र कसरी जोडिरहनु भएको छ, यो विषयमा पनि अलिकति बताउनुहोस् न।
मैले अघि नै भने अबको राजनीति अथवा अबको अहिलेको समाजसेवा भने चाहिँ विशुद्ध समाजसेवा भाषण गरेर अहिले हुँदैन। समाजसेवा भने चाहिँ अहिले विकास निर्माणका कामहरू राज्यले गर्छ। अब व्यक्तित्व विकासका कामहरू कतिपय आफै पनि गर्छन्, तर सम्बन्धित व्यक्तिलाई आत्मनिर्भर बनाएर अथवा सिपसँग, उसँग उद्यमसँग, अर्थसँग चाहिँ यो सम्पर्क मञ्चले सम्बन्धित सदस्यहरूलाई जोड्नुपर्छ भन्ने हाम्रो उद्देश्य रहेको छ।
गर्छन्।
त्यसो भएको हुनाले अहिले मान्छेहरूले के ठान्दो रहेछ भन्दा पहिला पहिला चाहिँ हामीले ठुला मान्छेहरूको, अहिले पनि छ त्यो, तर पहिला चाहिँ अलिक ठुला मान्छेको विरोध गर्न सकियो भने अथवा व्यवस्थाको विरोध गर्न सकियो भने चाहिँ त्यसलाई चाहिँ राम्रै मान्थ्यो र मान्छेहरू ओहो यो चाहिँ केही बोल्न सक्ने मान्छे रहेछ अथवा यो पार्टी अथवा यो कमिटी भनेर मान्छे एडजस्ट हुन्थे। तर अहिले चाहिँ हातोहाती खोज्छन् अहिले मान्छेले। अहिलेका मान्छे फलाना ठाउँमा म यति समय गएर बसेँ भने मलाई के फाइदा हुन्छ, अहिले त्यो खोज्ने स्थिति बन्दै गइरहेको छ। त्यसो भएको कारणले हामीले के गरिरहेका छौँ भन्दा अब मान्छेलाई सिपसँग जोड्नुपर्छ, रोजगारसँग जोड्नुपर्छ, अर्थसँग अथवा उत्पादनसँग जोड्नुपर्छ भनेर अहिले सम्पर्क मञ्चहरू हामीले अगाडि बढाइरहेका छौँ। र हामीले भनेका छौँ हरेक सम्पर्क मञ्चले एक वर्षमा एउटा उद्यमशीलको तालिम दिनुपर्ने भनेका छौँ, हरेक वर्ष भनेका छौँ, हरेक जिल्लाले भनेका छौँ।
हरेक वर्ष।
जस अन्तर्गत हामीले अहिले के गरेका छौँ भन्दा हामीले अचार बनाउने ट्रेनिङ दियौँ। धेरै महिलाहरूलाई हामीले राखेर प्रत्येक जिल्ला जिल्लाबाट चाहिँ महिलाहरू समेटेर पहिला प्रदेशले तालिम दियौँ, पछाडि हरेक जिल्लाले चाहिँ आफ्नो आफ्नो जिल्लामा चाहिँ ट्रेनिङ दियौँ र 15 किसिमको अचारहरू बनाउने हामीले तालिम चाहिँ दियौँ। जसले गर्दा अहिले धेरै मान्छे, केही मान्छेहरू म उदाहरण पनि दिन चाहन्छु, उहाँहरू अहिले अचार बनाएर बिक्री वितरण गरेर आफ्नो खुट्टामा उभिएर आफै बाँच्न सक्ने क्षमतावान हामीले बनाएका छौँ। अर्को हामीलाई लाग्यो अहिले धेरै मान्छे विदेशी रहेको स्थिति छ। विदेशी रहेको स्थितिमा कति पढेर जाँदो रहेछ भन्दा 12। अनि उहाँहरूको सिप के छ भन्दा घरमा एउटा अन्डा पनि अम्लेट पनि बनाउन नजान्ने, किनभने अहिले एकजना अथवा दुईजना बच्चा हुने, अनि उसलाई चाहिँ माया गरी गरी 12 पढ्ने बेलासम्म बाबुआमाले खाना खुवाएर कलेज अथवा चाहिँ स्कुल पुर्याउने र ल्याउने काम गर्ने र उसले केही गर्न नसक्ने र विदेश जाने, विदेश गइसके पछाडि सिप नभएको कारण काम गर्न नपाउने र पैसा फेरि पनि यहीँबाट पठाउनु पर्ने स्थितिले गर्दाखेरि अब त्यस्ता मान्छेहरूलाई के गर्ने त भन्दा हामीले त्यस्ता व्यक्तित्वहरू मैले यसो विदेशमा पनि रिसर्च गरेँ, गर्दाखेरि धेरै मान्छे केमा काम गर्दो रहेछ भन्दा होटल लाइनमा काम गर्दो रहेछ, वेटरमा काम गर्दो रहेछन्, कुकमा काम गर्दो रहेछन्, अब अर्को त्योभन्दा पनि अलि तल्लो तहमा पनि काम गर्नु हुँदो रहेछ। अब केही नजानेर जाने सबैभन्दा तल्लो तहमा काम गर्नुपर्ने भयो। त्यस कारण केही न केही जानेर गयो भने त उसले चाहिँ
स्किल नै नभइकन जानुभन्दा स्किल भएर जाँदाखेरि
कुकमा काम पाउने भयो। त्यसो कारणले हामीले के गर्यौँ भन्दा अब कम्तीमा पनि बेकरीको ट्रेनिङ अथवा चाहिँ यो कुकको ट्रेनिङ, अनि त्यस पछाडि हामीले यो चाहिँ बरिस्ता यो कफीहरू बनाउने ट्रेनिङहरू गराएर पठायौँ भने उपयुक्त हुन्छ भनेर हामीले एउटा ट्रायल गऱ्यौँ।
कुकको
धेरै विद्यार्थीहरू आएर सिक्नुभयो र ती विद्यार्थीहरू अहिले जापानमा, कोरियामा छन्। उहाँहरू अहिले पनि तपाईँहरूले सिकेको सिकाउनु भएको सिपले गर्दा मैले काम गरिरहेको छु भनिरहेको छ। त्यस कारण त्यो काम पनि हामीले गरिरहेका छौँ। अर्को अस्ति मात्रै 4 महिनासम्म जापानिज भाषा चाहिँ निःशुल्क रूपमा सम्पर्क मञ्चले, रामेछाप काठमाडौँ सम्पर्क मञ्चले त्यसको नेतृत्व गरेर पढाउने काम गर्यो। अहिले कम्प्युटरहरू ट्रेनिङ चाहिँ विभिन्न खालको कम्प्युटरको ट्रेनिङहरू पनि अहिले गराउन सुरु गरिएको स्थिति छ। त्यसो भएको कारणले हामीले चाहिँ के गरिरहेछौँ भन्दा अब खेलकुदको क्षेत्रमा पनि अझै खेलकुदको क्षेत्रमा कतिपय युवाहरू काठमाडौँ उपत्यकामा विभिन्न ठाउँमा फुटसलहरू खेलिरहेको त्यस्ताहरूलाई चाहिँ हामीले फुटसलहरू प्रत्येक जिल्लाले फुटसल कम्पिटिसन गराएर हामीले गराउने काम गरिरहेका छौँ। र अस्ति मात्रै बागमतीले चाहिँ बागमतीभरिका जिल्लाहरूका बिचमा कम्पिटिसन गरायौँ। महिला फुटसल पनि सम्पर्क समन्वय विभागले गराएको थियो, त्यसमा बागमतीको तर्फबाट सहभागी गरायौँ। खेलकुदको क्षेत्रमा पनि हामीले अगाडि बढाउन कोसिस गरिरहेका छौँ। त्यस्तै मान्छे काठमाडौँ बस्न त बस्नु भएको छ, सिप पनि छ, केही जाँगर पनि छ, तर उसले आफ्नो सिप बेच्न सकिरहेको छैन। त्यसको अर्थ उहाँले कुन ठाउँमा के बोल्ने, मेरो सिप कसरी बेच्ने भन्दा बोल्न नसक्ने स्थितिका पनि मान्छेहरू हुनुहुन्छ। त्यस कारण उहाँहरूलाई चाहिँ हामीले एङ्करिङ ट्रेनिङहरू गराइरहेछौँ। एङ्करिङ ट्रेनिङ गराउने, बोल्न सिकाउने, कार्यक्रमहरू चलाउन सिकाउने, व्यवसाय गर्दाखेरि आफूले उत्पादन गरेको चाहिँ त्यो उत्पादक वस्तुहरू बेच्नका निम्ति ट्रेनिङ गराउने कामहरू पनि हामीले गरिरहेका छौँ। त्यस्तै वाद विवाद प्रतियोगिता, हाइजवाब प्रतियोगिता, वक्तृत्व कला प्रतियोगिताहरू पनि हामीले गरिरहेका छौँ। र अहिले बागमती प्रदेश सम्पर्क कमिटीले मैले भन्नुपर्दा अहिले सबैभन्दा उपयुक्त हिसाबले अहिलेको बदलिँदो परिस्थितिमा सिपसँग जोड्न, अर्थसँग जोड्न र पार्टीसँग जोड्न र समाजसँग जोड्नका निम्ति हामीले विभिन्न खाले ढङ्गले चाहिँ प्रयत्न गरिरहेका छौँ।
हामी अलिकति एउटै विषयसँग मात्रै अलिकति बढी केन्द्रित भएर कुराकानी गर्दै ठिक हुन्छ होला भनेर हामी विभिन्न विषयसँग चाहिँ नछिरो लिने अथवा त्यहाँतिर केन्द्रित नहुने पनि गरिरहेका छौँ र हामी अलिक करिब करिब अन्त्यतिर पनि आइसकेका छौँ। तपाईँलाई एक दुईवटा क्वेसन्सहरू भयो। जस्तो अब अहिले एउटा के खालको भाष्य निर्माण भइरहेछ भनेदेखि चाहिँ ठुला राजनीतिक दलहरू भनेका चाहिँ सबै खराब हुन्, सबै बिग्रिएका हुन् भन्ने खालको एउटा भाष्य निर्माण भइरहेको अवस्था छ। यो अवस्थामा चाहिँ अहिले तपाईँहरूकै पार्टीको नेतृत्वको सरकार पनि छ, तपाईँहरूको काँधमा एक खालको गहन जिम्मेवारी पनि के छ भनेदेखि सबै राजनीतिक दलहरू बिग्रिएका होइनन् भन्ने खालको तपाईँहरूले एक खालको सन्देश दिनुपर्ने जिम्मेवारी पनि तपाईँहरूको काँधमा छ। खासमा भन्ने भने तपाईँहरूले अहिलेका युवालाई, कार्यकर्तालाई र समग्र आम नागरिकहरूलाई चाहिँ कुन खालको सन्देश दिइरहनु भएको छ? साँच्चै अब एमाले उठ्न सक्छ, एमाले अझै गर्न सक्छ। अहिले जुन मिसन 84 को चाहिँ लय समातेर हिँडिरहेको अवस्थामा हामी चाहिँ जनताका मुहारमा आशा भर्ने गरी तपाईँहरूको स्लोगन नै छ नि, सुखी नेपाली समृद्ध नेपाल हो, यो निर्माणको अभियानमा चाहिँ हामी छौँ भन्ने खालको सन्देश चाहिँ तपाईँहरूले कसरी दिइरहनु भएको छ?
हो, समृद्ध नेपाल हो।
एउटा कुरा त अहिले यो गएको 79को निर्वाचनलाई मैले हेर्दाखेरि केही मान्यहरूले चुनाव जितेर आए। ती मान्यहरूको मैले नाम भन्न चाहन्न। उहाँहरू जितेको एउटै कारण छ, अरूलाई बेसकन गाली गरेका कारणले उहाँहरूले चुनाव जित्नु भएको छ। उहाँहरूले विगतमा एकदम धेरै जनताको काम गरेर होइन, उहाँहरूले ठुलो पार्टी खोलेर त्यो पनि होइन, समाजमा चाहिँ एउटा न एउटा केही राम्रो काम देखाएर त्यो पनि होइन, मात्रै सरकार चलाइरहेको ठुला दलहरूका मान्छेहरूलाई विरोध गरेका कारणले उहाँहरूले चुनाव जितेर आउनुभयो। त्यसबाट के देखियो, मलाई लाग्छ कि नेपाली जनताहरूले पनि के बुझे भन्ने लाग्छ मलाई भने, यो अरूको बेसकन गाली गर्दाखेरि चाहिँ मेरो पनि नाम अलि आउने रहेछ, अलि माथि देखिन सकिने रहेछ भन्ने खालको एक खालको भाष्य निर्माण हुँदै गयो, त्यो वातावरण बन्दै गयो।
भाषा निर्माण।
अर्को चाहिँ मान्छेले, हरेक मान्छेले परिवर्तन चाहन्छ, एउटा निश्चित समयमा परिवर्तन चाहन्छ। अब राजनीतिक दलहरूले एउटा कुरा के ध्यान दिनुपर्दछ भन्ने मलाई लाग्छ भन्दा, साँच्चीकै जनताले चाहेको मान्छेलाई सम्बन्धित ठाउँमा उम्मेदवार बनाउनु पर्छ भन्ने कुरा अहिलेको यो समयले देखाइरहेको छ। त्यो कुरामा राजनीतिक दलहरू सचिनुपर्छ र मलाई लाग्छ नेकपा एमाले विगतका वर्षहरूमा भन्दा 69 मा र यो गएको उपनिर्वाचनहरूमा नेकपा एमाले त्यो प्र्याक्टिकली प्रस्तुत गरिसक्यो र निर्वाचित गरेर ल्याइ पनि सक्यो। त्यसले गर्दा नेकपा एमाले अब त्यो समय अनुकूल चल्दैन भन्ने होइन, नेकपा एमाले चल्छ। तर अहिलेको समय चाहिँ के भइरहेको स्थिति छ भन्दा विश्लेषण नगर्ने, कसले के भन्यो त्यसको पछाडि लाग्ने खालको चाहिँ सङ्ख्या बढ्यो हो कि भन्ने लाग्छ। त्यसले चाहिँ समाजमा नेगेटिभ असरहरू पर्दै जाने र अन्तत हुने चाहिँ के हो भन्दा त्यसले समाज बिगार्न चाहिँ सक्छ। त्यसले उस्तै पर्दा एउटा सिस्टम नै बिग्रिने भन्ने त नहोला, तर समाज चाहिँ त्यसले बिगार्न सक्छ। त्यसका निम्ति चाहिँ अब हामीले के गर्नुपर्छ भनेका छौँ भन्दा नेकपा एमाले अब नयाँ युवाहरूलाई हरेक ठाउँमा भेला गरेर उहाँहरूलाई अहिलेको स्थिति के हो, अबको यो वर्तमान स्थितिमा हाम्रो युवाहरूको दायित्व के हो, जिम्मेवारी के हो, त्यो बुझेर अगाडि बढ्नु पर्दछ। त्यो बुझेर अगाडि बढ्नका निम्ति सरकारले पनि त्यही ढङ्गले काम गरेर अगाडि बढ्नुपर्छ। मैले सरकारलाई त एउटा यहीँबाट सुझाव पनि दिन चाहन्छु। अहिले गाउँघरमा बारी बाँझो रह्यो भन्ने छ, धेरै बाँझो रहिरहेको छ बारी, खेतबारी। मान्छेहरू कि काठमाडौँमा थुप्रे कि विदेश पलायन भए भन्ने छ। अब राज्यले यस्तो गर्नु पर्यो, मैले त भन्ने गरेको छु, इन्डियामा केही पर्सेन्ट ब्याज दिँदो रहेछ पैसा राख्दाखेरि, हाम्रो देशमा अलि धेरै पर्सेन्ट ब्याङ्कमा पैसा राख्दा दिन्छ। म कम्युनिस्ट पार्टीको सदस्य भएको नाताले भन्न चाहन्छु, ब्याङ्कमा पैसा कसले राख्छ भन्दा धेरै पैसा हुनेले राख्छ, थोरै हुनेले त राख्दैन।
राख्दैन।
धेरै पैसा हुनेलाई ब्याज किन दिनु पर्यो? ब्याज दिने हो भने त थोरै पैसालाई हुनेलाई दिनु पर्यो नि। त्यसकारण जसले पैसा चलाउँदै चलाउँदैन, धेरै पैसा ब्याङ्कमा राख्छ, त्यस्ता मान्छेहरू यो देशमा छन् जसले 2 करोड 3 करोड 1 करोडभन्दा पैसा बढी क्यास छ भने त्यसले केही कामै गर्नु पर्दैन, ब्याङ्कमा राखे भरमा उसले ज्यान पाल्न सक्छ। त्यो देशको नाम चाहिँ नेपाल रहेछ। हेर्नुहोस्, त्यसमा कारणले मैले त के भन्ने गरेको छु भन्दा ब्याङ्कले अब सुलभ मूल्यमा इन्ट्रेस्टमा लोन दिने, सजिलो ढङ्गले लोन दिने, व्यवसायमा ग्यारेन्टी गर्ने। व्यवसायलाई ग्यारेन्टी भनेको चाहिँ उसले उत्पादन गरेको वस्तु उसले आफै बेच्न सक्यो, राज्यले मूल्य निर्धारण गरिदिने, सकेन राज्यले एउटा मूल्यमा उसको परल मूल्यमा त उत्पादन गरेको परल मूल्यमा राज्यले किनिदिने।
किनिदिने व्यवस्था गर्यो भने।
राज्यले मार्केट त बनाउनु पर्यो, नेपालमा नभए विदेशमा बनाउनु पर्यो नि त। हो, त्यसो गर्यो भने अब अरूको के गर्छन् थाहा छैन। म काठमाडौँमा बसेको तपाईँ 46-47 सालदेखि म काठमाडौँमै छु, तर म आफै गाउँमा फर्केर कृषि काम गर्न गाउँ फर्कन तयार छु। कृषिमा 3% देखि 5% भित्र इन्ट्रेस्टमा लोन राज्यले अथवा ब्याङ्कले दिनु पर्यो भनेपछि अब यो ढङ्गको सुझावहरू हामीले दिइरहेका छौँ र शिक्षा, स्वास्थ्य, रोजगार चाहिँ राज्यले अनिवार्य गराउनु पर्यो। शिक्षा र स्वास्थ्यमा चाहिँ निःशुल्क गराउनु पर्यो। त्यसो भयो भने हाम्रो देशमा बढिरहेको भ्रष्टाचार पनि किन गर्छ मान्छेले भ्रष्टाचार, होइन?
मेन भनेको त शिक्षा र स्वास्थ्यका लागि
शिक्षा र स्वास्थ्य हो। मान्छेले रोजगार पनि ग्यारेन्टी पाउँछ भने मेरो छोराले रोजगार पाइहाल्छ, मैले किन धेरै पैसा कमाउनु पर्छ भन्छ, बाउले पनि भ्रष्टाचार गर्दैन। त्यस भएर त्यो खालको शिक्षा चाहिँ हामीले त्यो खालको सिस्टम अथवा त्यो खालको समाजवाद स्थापना गर्नुपर्छ, ल्याउनुपर्छ भनेर हामी लागिरहेका छौँ। र अहिले सरकारलाई र अरू नेपाली जनतालाई पनि त्यही ढङ्गले हामी सुझाव, सल्लाह र यही हाम्रो चाहिँ पार्टीमा गोलबन्द बनाउँ, एउटै पार्टीले सरकार चलाउँ, जसले गर्दाखेरि भनेको काम गर्न सकिन्छ भनेर हामी त्यो अभियानमा हामी लागिरहेका छौँ।
अन्तिममा मैले तपाईँलाई सोध्नै पर्ने र तपाईँले चाहिँ मैले सोध्न छुटेका र तपाईँले भन्नै पर्ने केही संक्षिप्तमा।
मैले भन्नै पर्ने कुरा चाहिँ के हो भन्दा अहिले धेरै मान्छेहरू यो राजनीतिक क्षेत्रमा लागिरहेका छन्। नेपाली जनताहरूलाई म अनुरोध गर्न चाहन्छु, हामी स्याल हुइयाँको तालमा कराएर हिँड्नु हुँदैन, हरेक कुरा विश्लेषण गरेर हिँड्नुपर्दछ। कतिपय मान्छेहरूले चुनाव जितेका छन्, उहाँहरूले काम गरेका छन् कि मुख मात्रै चलाएका छन्, यो विश्लेषण गर्नु पर्यो। कामका आधारमा काम गर्ने मान्छेहरूलाई अगाडि बढाउन नेपाली जनताले पनि सहयोग गर्नु पर्यो र कामको विश्लेषणै नगरी सबै मान्छे एउटै हुन् भन्ने ढङ्गले नेपाली जनताले पनि विश्लेषण गर्नु भएन। के दल भन्ने बित्तिकै सबै मान्छे एउटै हुन्छ त? सबै उस्तै हुन्छ त? सबै उस्तै हुँदैन, बिचबिचमा बिग्रिन पनि सक्छ। त्यसो भएर त 5 वर्षमा महाधिवेशन, 5 वर्षमा निर्वाचन भनेको कारणै एउटै मान्छेले निरन्तर काम गर्न सक्दैन, बिग्रिन पनि सक्छ। त्यस कारण यो 5-5 वर्षमा भन्ने हो नि यो कुरा।
आवधिक निर्वाचन
आवधिक निर्वाचन भनेको यो नेपाली जनताले यसमा ध्यान दिनुपर्छ भन्ने कुरा म सुझाव दिन चाहन्छु। र अर्को कुरा, हाम्रा दलहरूले पनि, राजनीतिक दलहरूले पनि अब न्यायका आधारमा निरन्तरता, काम, सिप, जाँगर र नेपाली जनता अथवा समाजले मन पराएका व्यक्तिहरूलाई अगाडि बढाउनुपर्छ। त्यसो गरियो भने चाहिँ पार्टी पनि उँभो लाग्छ, ठाउँमा पुग्न सक्छ, हाम्रो देशको पनि विकास हुन सक्छ। र अहिले नेपाली जनताले चाहिँ एउटै मान्छे कति पटक भन्ने खालको कुरा आइरहेको छ। त्यसकारण त्यो कुरामा पनि दलहरूले चाहिँ पुनर्विचार गरेर अगाडि बढ्नुपर्छ होला भन्ने मलाई लाग्छ।
महत्त्वपूर्ण समयका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
नमस्कार, धन्यवाद।
सम्पर्क सन्देश यहीँ अन्त्य हुन्छ। सम्पर्क सन्देश हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला। नमस्कार।